धम्क्याएर केही हुँदैन। म जे चाहन्छु त्यो लिएरै छोड्छु। तिमीले रोक्न सक्दैनौ।
अब धेरै भयो। म यो कुरा यहीँ टुङ्ग्याउँछु।
यो सबै मैले गलत गरेँ, तर म एक्लै दोषी होइन। तिमी पनि पहिले मलाई माया गर्छु भनेको होइनौ?
अब तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु।
ठिक छ, म पनि आफ्नो बाटो लाग्छु। तर अब म बुढी र छोरीलाई कसरी मुख देखाउने? मलाई माफ गर, गल्ती भयो। अबदेखि यस्तो कहिल्यै गर्दिन।
जिन्दगीमा गल्ती सबैले गर्छ।
अहिले तिमीलाई मुख देखाउन गाह्रो भयो होला, तर हामीलाई त्यही दिन तिमीले यो पीडा दिएको थियौ।
अब सबै कुरा सकियो, तर म बुबालाई अझै माया गर्छु।
अर्को भाग हेर्न बिर्सिनु भएन है। यो कथा अझै बाँकी छ। लाइक, सेयर, कमेन्ट अनि फलो गर्न नबिर्सिनुहोला।